बर्दिया प्राकृतिक सौन्दर्यले भरिएको जिल्ला हो। यहाँ सहज पहुँच भएका धेरै पर्यटकीय स्थलहरू छन्। यही कारणले स्थानीयदेखि बाहिरी जिल्लाका पर्यटकहरूसम्म बर्दियाका ताल, पार्क र निकुञ्जहरूमा रमाउन आउँछन्। थोरै लगानीमा आफ्नै ठाउँमा रमाउन पाउनु समय र खर्च दुवैको बचत हो भन्दै सबैले आफ्नै ठाउँको चर्चा गरिरहेका छन्। त्यसैले आफूहरू पनि टाढा नगएर नजिकै आफ्नै ठाउँमा पिकनिकका लागि आएको पर्यटकहरूको भनाइ छ।
सानो भए पनि रमाइलो छ, त्यही भएर हामी यता आएको। अनि हामी आएपछि अरू ठाउँको मान्छे पनि आउँछन्, अरू जिल्लाको मान्छे पनि आउँछन् भनेर हामी आफ्नो ठाउँमा रमाइलो गर्न र यहाँको भ्यूहरू राम्रो देखेर हामी आफ्नै ठाउँ रमाइलो गर्नको लागि आएको।
बडाताल 1 सानडाँफेदेखि हामी 50 जनाको टोली आइरहेको छौँ।
बाँके जिल्ला निवासी नारायण पौडेलका लागि बर्दियाको सतखलुवा ताल विशेष आकर्षकको केन्द्र बनेको छ। शान्त र एकान्त वातावरण, पिकनिकका लागि आवश्यक सुविधा र प्राकृतिक सुन्दरताका कारण आफू 4 वर्षदेखि यही तालमा आउने गरेको उहाँले बताउनुभयो। बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज, गेरुवा इन्टेक, सतखलुवा सिमसार, कुम्भर अड्डा, बेपत्ता स्मृति पार्क, रम्मापुर शहीद पार्क, बडियाताल, कृष्णसार संरक्षण क्षेत्र, कोठियाघाट, गेरुवा कर्णाली पुल लगायतका क्षेत्रहरूमा पिकनिक खाने र घुम्न आउनेहरूको भिड बढेको छ। प्रवेशको लागि टिकट दर सस्तो रहेको रम्मापुर शहीद पार्कका कर्मचारी सीता सुनारले जानकारी दिनुभयो।
हामीले अहिले त्यस्तो तोकेको छैनौँ। अब अहिले त्यति पहिलाको जस्तो अब व्यवस्था पनि गर्न सकिरहेको छैनौँ। त्यही भएर अहिले प्रति व्यक्ति 20 रुपियाँ मात्रै लिएछौँ। त्यस्तो अब गाडीको अनि त्यो अनि यो खाने टिकटहरू त्यस्तो लिएको छैनौँ अहिले।
तिहार सकिए लगत्तै बर्दियाका विभिन्न पर्यटकीय स्थलहरूमा देखिएको आन्तरिक पर्यटकको भिडले स्थानीय पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।